हेर्दाखेरि त 6:17 पो भइसकेको रहेछ। अनि प्रभुलाई धन्यवाद दिएँ, प्रभु तपाईँले राम्रो आराम दिनुभयो, एकदम फ्रेस, मेक मी फ्रेस, मलाई ताजा बनाउनु भयो भनिकन प्रभुलाई धन्यवाद दिएँ। सबै ठिकठाक हुनुहुन्छ नि? आरामै हुनुहुन्छ नि? कसैलाई केही परेसानी छैन नि? तपाईँको आवाजले भन्दैछ छ छैन भने भए पनि किन भन्नुहुन्छ है?
बेसी हावा नराम्रो।
तर आज चाहिँ तपाईँले भन्नु पर्दैन, आज चाहिँ परमेश्वरको आत्माले सबै कुरो भन्दै जान्छ।
बेसी हावाले पुरा टिप्ने।
आज तपाईँले भन्नु पर्दैन, आजको दिन चाहिँ परमेश्वरको आत्माले सबै कुरो भन्दै जान्छ।
हावा धेरै आयो।
अनि यो पास्टर बा त मेरो घरको भाइ जस्तो, मेरो बुवा जस्तो, मेरो आमा जस्तो, मेरो दाजुभाइ दिदीबहिनी जस्तो पो छ त। मेरो ब्याङ्कदेखि लिएर मेरो बक्साको ढिकुटीदेखि लिएर सबै कुरो फ्याट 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 निकाल्दै भन्दैछ त। आज त यो पास्टरले त हामीलाई त जुत्रो झाम्रो पार्ने भयो भन्ने कुरो हुन्छ आज चाहिँ अब है। आमिन। नारा चाहिँ अहिले नै लगाइहाल्नुपर्छ जस्तो लाग्यो मलाई। नारा लाउनुको लागि ढिलो नगर्नु है, किन भन्दाखेरि आजको दिन चाहिँ हाम्रो लागि today is a very very precious and blessingful day and the deliverance day.
धेरै आयो है।
आजको दिन चाहिँ छुटकाराको, आशिषको अनि स्वतन्त्रको दिन हुनेछ। आमेन। त्यसले गर्दाखेरि नारा लाउनु पनि हामी ढिलो गर्न हुँदैन। आज हामी एउटा नारा हुनसक्छ, यो नारा हरेक सेसनमा लाग्न सक्छ है, तपाईँहरूको लागि पहिलोचोटि हुनसक्छ यो नारा। Am I right? नारा, स्लोगन, नारा, राइट? I'm right? यो नारा हरेक सेसनमा लाग्न सक्छ।
भइहाल्यो है।
अनि यो नारा चाहिँ सायद हुनसक्छ तपाईँहरूको लागि पहिलो नारा हुनसक्छ। अनि it's very simple.